आमामामा, हामी चाहिँ मकै खन्दा खन्दै पानीले हामीलाई चाहिँ बिजोग बनायो साथीहरू। अनि हामी चाहिँ यहाँनिर अहिले आएर सेलरोटी खाँदैछौँ है।
आज खानु लागेको।
लसुन, टिम्बुर, अदुवा, खुर्सानी के को अचार हो।
माथिपट्टि छ। माथिपट्टि छ।
आउनु।
माइ कसले खान्छ? शिवरा त आउँदैन होला यहाँ।
दिनुपर्छ टोक्छ कि जाँठाले।
यो चाहिँ राति हाम्रो भैँसी बिहाएर चाहिँ यसरी स्याहार सम्भार हुँदैछ है रातभरि। हेलो, हाई, सेवा, नमस्ते। सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनुभएको निशाना राई युट्युब परिवारलाई फेरि पनि welcome छ। म चाहिँ सधैँ झैँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु। अनि भिडियो सुरुवात गर्दै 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 हामी चाहिँ जाँदैछौँ। अगाडि पनि हुनुहुन्छ सलुजा दिदी, मादिका। ओइ मादिका, ओइ के गर्ने आज मादिका चाहिँ के सघाउनु हिँडेको? ए अनि हामी चाहिँ आज आलु खन्नु थाल्नु पर्ने छ। आज चाहिँ म चाहिँ सघाउनु जाँदैछु तल घर ठुली आमाहरूको। आज चाहिँ आलु खन्ने दिन छ। अनि जाँदै गरेको साथीहरू, हाम्रो गाउँघरतिर चाहिँ अहिले काम भनेको चाहिँ धमाधम छ। के गर्नु, यस्तै हो गाउँले जिन्दगी, सुख दुःख भनेको यस्तै रहेछ होइन सलुजा दिदी?
अच्छा।
अनि अब हामी चाहिँ लाग्यो कोदाली बोकेर। माधिका चाहिँ कहाँ चोक गएर आएको होला, ऊ चाहिँ आफ्नै घरको खन्ने अरे, नसघाउने अरे, यस्तो पनि हुँदो रहेछ।
ऊ खन्नु जान्दैन कि ठगिन्छ।
अनि
जानी जानी पनि जान्दिनँ।
मकै पछौटे मकैहरू चाहिँ यत्रो भइराखेको छ।
त्यो
आलुबारी को पसिसक्यो, सिममा हो कि के हो?
टिममा त अनि डन पो त घरको।
यहाँ चाहिँ एकदम फुलहरू चाहिँ भन्नै पर्दैन, राम राम राम।
101 खालको छ।
150 खालको होला गन्दा चाहिँ, फुलै फुल छ वरिपरि। हामी चाहिँ, म चाहिँ अल्छे मान्छे चाहिँ फुल चाहिँ रोप्नु जानेको छुइनँ।
फुलको बगैँचामा
यति धेरै फुल छ, यति धेरै यस्तो पनि छ। फुल भन्नुहुन्छ भने चाहिँ यहाँ वरिपरि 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 फुलै फुल छ है साथीहरू। जताततै फुलै फुल छ, यस्तो फुलिराखेको छ। ठुली आमाको घरमा यो दिदी बहिनीहरूले फुल रोपेर होला, यति धेरै छ। म पनि रोप्ने कोसिस गर्दैछु। ओइ सन्जिना, आइज खन्नु, आइज। अनि घर आएर नि हामी चाहिँ अब बारीतिरै लाग्यो। सलुजा नआउने अरे। ओ हो हो हो,
सलुजा बेगर सास आउँदै छैन।
बस्नु कि खन्नु सिममा? बस्नु न भन न।
ठगु हेर न, त्यहाँ घरमा मिस मिस गर्दै बस्दैछौ। यसपालि त आराम पाएँ भनेर के।
आलुबारी चाहिँ यस्तो छ। आमामा, मकै चाहिँ
रातो मात्रै आलु।
हामीले चाहिँ आलु यसरी आजको हाम्रो आलु चाहिँ कम्ता धेर फलेको छैन सन्जिना आजको आलु। राम राम राम। कतिजनाले, हामी चारजनाले खन्दैछौँ है यहाँनिर। यसपालि चाहिँ आलुको सट्टा पिरालु चाहिँ फल्छ जस्तो छ साथीहरू।
पिरालु मात्रै छ
हामी चाहिँ आलु बारीमा छौँ।
छेउको मान्छेले चाहिँ
आलु भन्नुहुन्छ भने चाहिँ अलिअलि चाहिँ अब बिउ चाहिँ कति लागेको थियो गाँठ्यो आलु त फल्नु चाहिँ फलेकै हो, तर बोट पनि मरिगयो।
यहाँ भ्लगमा कैद गराउनु। बिउ निस्किँदैन हौ।
हाम्रोतिर चाहिँ यस्तो पानी सिजनमा पानी आइदिँदैन, अनि त्यही भएर पनि होला सबै रुवायो।
आलु फल्दैन।
यो चाहिँ आलु नै हो साथीहरू, आलु पनि फलेन रहेछ। के फलेको भन्नु,
दया माया हुनेले यसो
दया माया हुनेले सान्त्वनाको लागि यसो कमेन्ट बक्समा गएर कति धेरै आलु फल्दैछ भनिदिए त कति खुसी लाग्छ होला। मामा मामा हामी चाहिँ मकै खन्दा खन्दै पानीले हामीलाई चाहिँ बिजोग बनायो साथीहरू। अनि हामी चाहिँ यहाँनिर अहिले आएर सेलरोटी खाँदैछौँ है।
खाजा खानु लागेको
के गर्नु र हौ, मन त थिएन होला यो खाने,
बाध्यताले खाएको।
मन त थिएन होला खिम्सीमा यो खाने। पर्सिसम्म पानी पर्छ भन्नुहुन्छ ठुलो बाउले,
भोलि भोलि त यस्तो पानी पर्छ कि
पिरै पिर छ होइन।
पानी नपरेको भए।
हाम्रोतिर चाहिँ आलु खान आउनु साथीभाइहरू, हामी यसरी दिन्छौँ,
आलु चाहिएमा सम्पर्क गर्नु।
चाहिएमा सम्पर्क गर्नु शून्य शून्यमा।
केजीको 250। त्यो किन भुइँमा गएको नि छोरी?
यो मिठो खालको छ कि के हो, फुक्को छ जस्तो छ। अब म नि यहाँ यसै गर्छु त,
आलु त मिठो मिठै हो, तर धेरै फलेछ र पो त।
धेरै फलेछ र पो त, मजाले ठिक भएछ है।
पहिला गएर मकै दौड्ने। अहिले त नगर्ने, पहिला
कामको बेली
काम सकेर जानु।
हाम्रो लसुन टिम्बुर अदुवा खोर्सानी के को अचार हो।
माथिपट्टि छ।
हाम्रो पल्लो बारीमा खुब फल्दै थियो, अब त फल्नै छोडिछ, रोप्नु पनि छोडियो भन्दा नि लाएकै हो यसपालि, खोइ भएन नि रहेछ, आएन नि रहेछ। सिममा कुखुराले सघाउँदैछ है।
साइडतिर कि सामने नै कि
मान्छे त सबै भयो भयो, कुखुरासम्म यो बारीभरि काम गर्ने चाहिँ। आमामामा
यो खरबुजा पनि नलाउँ भने पनि नभएको।
एकैचोटि बढ्दा कत्रो हुन्छ नि।
टिपन ए बाबा गरेर फेरि त्यो बर्खाको दिनमा
दुई चपरी खन्नु छ, हल्ला गर्छ। त्यति खन्नु पनि म आउनुपर्छ,
परेन त।
आउनु
नयाँ कसले खान्छ यो? सिबरा त आउँदैन होला यहाँ।
सक्ने बेलामा।
सक्ने बेलामा हाम्रो निशाना राई चाहिँ डाइरिया चल्दैछ, कट्टु छेरेर धुनु भएको छ।
दारामा बसेर धुँदैछु म चाहिँ।
डाँडा बसेर खै सौदा हावा।
यस्तो मकैबारीमा छेरपाटे चल्दैन त,
यो बोट खन्थ्यौँ अब।
नखन्नु न।
हो, नखन्दैन, आलु ननिकाल्नु पर्दैन, आउँछु। आलु त एउटा दाना पनि छैन रहेछ।
कुखुराले समात खने पछाडि के नसकोस् यस्ता आलुबारीहरू त हामी कति सकाउँछौँ सकाउँछौँ।
अनि
आलुहरू चाहिँ घरबारी चाहिँ खिम्सीमा घरबारी कि यो कुन बारी?
यहाँ घरबारी हो
घरबारी सक्यो। के गर अरे ठुल्यामा?
राजा शासन चलाउँदैछ नि यहाँ। हाम्रो दाजु गाँठे गाउँ छोडेर सुन्ने यहाँ हो। तपाईँ सबैलाई माया मोह लाउने मान्छे।
हामी चाहिँ मिलो छुट्टी वरिपरि म चाहिँ घर निस्किँदैछु। अब घरमा गएर भात तरकारी पकाउने, खाने अनि सुत्ने। साथीहरू हेर्दै गर्नुहोला। नानी चाहिँ वस्तु लिनु गएको रहेछ। कहाँ थियो नानी? कहाँ थियो? एक्लै? कसको थियो जोडी चाहिँ? बेलामै जानु पर्दैन।
दिनुपर्छ मान्छेलाई टोक्छ कि जाँठाले।
यो चाहिँ राति हाम्रो भैँसी बिहाएर चाहिँ यसरी स्याहार सम्भार हुँदैछ है। रातभरि, रातिको 1 बज्यो साथीहरू, भर्खर बिहाएको छ। यहाँ बस्छु।
लामो हो यो जान्डो,
लामो भयो होला।
धेरै गर्छ है फेरि।
रातको 1 बजे। यो चाहिँ हिजो बेलुका राति 1 बजी भ्याएको। अनि यहाँ घाँस खाँदैछ, सुत्केरी नै छ त्यो चाहिँ। यिनीहरू चाहिँ आयो अरे पाखा चराउन गएर आयो अरे। यहाँ छ पारा। बाँध्नु सक्यौ? मेरो नानी चाहिँ बस्ती बेलुका लिएर आएको, पाखा चर्नु गएको थियो अनि लिएर आएर बाँध्दैछ। सक्छौ?
हाई।
हाई।
कराई भइसक्यो।
आमा।
एकछिन।
घुराइबस्छ।
कस्तो भन्छ सुपको? अँ।
टक्कसँगले दिनभरि आज चाहिँ आलु खन्नु सघाउनु गएको। अनि म चाहिँ घर आएको त साथीहरू, बुढाले अनि टट्टसँगले राँगाको खुट्टा र मासु ल्याउनु भएछ कि। अनि हामी चाहिँ धमाधम खुट्टा चाहिँ अब भोलि मात्रै खाने, आज चाहिँ मासुसँग टक्क बिजोक रमाइलोको तालमा चाहिँ ढिँडो र मासु खाँदैछु। गमका गम दिनभरि काम गरेको है। अनि त्यही भएर नबोली नबोली हामी चाहिँ गमकी गम खाँदैछौँ साथीहरू। अनि हामी चाहिँ अब भोलि चाहिँ खुट्टाको सुप खाने हो राँगाको। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो मन परे like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। गाउँघरको भिडियो, गाउँले जिन्दगी चाहिँ यस्तै हो, सुख दुःख भनेको यस्तै छ साथीहरू। रमाइलो पलहरू पनि यस्तै छ, कुनै बेला रमाइलो पनि गर्नुपर्छ है, कुनै बेला यस्तै गर्दै जिन्दगीहरू बित्दैछ। निसना राईको चाहिँ तपाईँहरूलाई के कस्तो लाग्दैछ है, प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। आगामी दिनहरूमा तपाईँहरू सामु कस्तो भिडियो लिएर आउनु कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अझ धेरै माया साथ सपोर्ट गरिदिनु होला, हौसला दिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई।